मेरो आत्मीयता, आज म को हो ईश्वर भन्ने प्रसङ्गमा चर्चा गर्छु। मैले आज एउटा यस्तो उद्घोष गर्नेछु जसले आजसम्म गुज्रेर आएको मानव सभ्यतालाई ठुलो चोट लाग्नेछ, यस्तो चोट लाग्नेछ, यस्तो चोट लाग्नेछ। यस चोटद्वारा सारा अन्धो मान्यता समाप्त हुनेछ। यस्तो चोट, यस्तो चोट जसले त्यस मान्यतालाई नष्ट नै गर्नेछ। यदि गरेन भने त्यो मेरो गल्ती बन्ने छैन, उसको नै गल्ती बन्नेछ। ऊ यदि बाँच्यो भने जुन चोट मैले हान्ने छु त्यस चोटमा पनि ऊ बाँच्यो भने त्यो उसको नै दुर्भाग्य, त्यो मेरो कमजोरी बन्ने छैन। यो हो ईश्वर को हो, व्यक्तिवादी मान्यता। हामीले ईश्वर भनेर त्यो कोही एक व्यक्तिलाई मानिरहेका छौँ। त्यो बुद्ध होस्, त्यो शिव होस्, त्यो कृष्ण होस्, त्यो जिसस होस्, त्यो महावीर होस्, त्यो मोहम्मद होस्, त्यो कबीर होस्, त्यो नानक होस्, त्यो जोसुकै होस्, यावत सबै जो ईश्वरीय स्थितिमा गए, ईश्वरीय स्थितिको भोग गरे। हामीले यस सन्दर्भमा व्यक्तिवादी सोच बनाएका छौँ, त्यस व्यक्तिलाई मानिरहेका छौँ। यी मैले अहिले जो नाम लिएर यस्तै जो यस स्थितिमा थिए यिनीहरूलाई मानिरहेका छौँ। त्यो मान्यता यस्तो बन्यो कि उनीहरूको त्यो शरीर यन्त्र नै ईश्वर हो, ऊ नै ईश्वर हो। अब ऊ भनेर हामीले कुनै स्थितिलाई मान्दैनौँ, ऊ व्यक्तिलाई नै मान्न पुग्दछौँ। अथवा उसको स्वरूपको हामीले इतिहास राख्छौँ। जस्तो हिन्दू धर्ममा मूर्ति पूजा गर्छौँ, यस्तै जस्तो अनेक सबै धर्ममा उनीहरूको शरीरको फोटोलाई पुज्दछौँ, फोटोलाई मान्दछौँ, फोटोको अगाडि त्यो शरीरको संरचनाको अगाडि हामीले चित्कार गर्दछौँ। अत यसबाट सिद्धान्तमा नभए पनि अर्थ यही लाग्दछ र अर्थ यही बनेको छ कि हामीले त्यस ईश्वरीय स्थितिसम्म पुगेको व्यक्तिलाई मानेका छौँ। यो धर्मको, यो अध्यात्मको, यो विवेकको, यो मानव चेतनाको सबैभन्दा दुर्भाग्य, सबैभन्दा ठुलो भुल, सबैभन्दा भयानक अज्ञानता यहाँ स्थापित भएको छ। यदि यसलाई बदल्न सक्यौँ भने यसको डाइमेन्सन नै बदलिनेछ, यसको आयाम नै बदलिनेछ। अतः हामी स्वतः ज्ञानतर्फ उन्मुख हुन्छौँ। अहिले हामी धर्मको नाममा, अध्यात्मको नाममा, सबै नाममा हामी कहाँ उन्मुख छौँ भन्दा ईश्वर भगवान त्यो कुनै त्यो स्थिति पाएको भनेर हामीले माने पनि त्यही व्यक्तिमा गएर हाम्रो मान्यता ठोकिन्छ र त्यही स्थिति बन्दछ कि हामीले कसैलाई मान्दछौँ, कोही व्यक्तिलाई मान्दछौँ।
अब यसलाई तोड्नु पर्नेछ। यसलाई मैले आज झटारो हान्नेछु, यसलाई मैले आज नष्ट गर्नेछु। यदि यो नष्ट भयो, यो मान्यता नष्ट भयो भने सब थोक भयो, अनि केही पनि गर्नु पर्दैन। मानिसको साम्प्रदायिक धर्मको सारा पागल पनि यहीँद्वारा नष्ट हुन्छ। उसको आयाम नै बदलिन्छ। अर्को आयाम भनेको विवेकको हो, अर्को आयाम भनेको बौद्धिकताको हो, अर्को आयाम भनेको त्यस स्थितिको खोज हो, त्यस स्थितिको प्यास बन्नेछ। मानिस त्यस स्थितिलाई भोग्नको लागि पूजा होइन, प्यास राख्नेछ। आजसम्म हामीले त्यस स्वरूपको पूजा गर्दछौँ। जो ईश्वरीय स्थितिमा गए, मैले उनीहरूलाई नसम्झने, उनीहरूलाई नमान्ने भनेको होइन। उनीहरू जुन स्थितिमा गए त्यस स्थितिलाई मान्ने हो। त्यस शरीर यन्त्रलाई लिएर के मान्ने? त्यो स्थिति यही त्यो शरीर यन्त्रमा आयो, यो पनि ठिक छ। यो भन्दैमा हामीले त्यस शरीर यन्त्रलाई मान्नु, त्यस शरीर यन्त्रलाई पुज्नु को कुनै अर्थ छैन। त्यो स्थिति र त्यो शरीर यन्त्रको सम्बन्ध छ र पनि हामीले त्यो गर्नु भुल हुन्छ, त्यो गर्नु उल्टो बन्दछ। अज्ञानीलाई त यो ठुलो भएन, तर अज्ञानीलाई उल्टो बन्दछ र यसको असर पनि उल्टो पर्दछ। र आजसम्म भएको यही उल्टोपन हो। हामीले मान्यौँ त्यस व्यक्तिलाई जो ईश्वरीय स्थितिमा छ। हामीले मान्नुपर्ने थियो उसमा भोगिएको स्थितिलाई, हामीले जान्नुपर्ने थियो उसले भोगेको स्थितिलाई, हामीले जान्नुपर्नेछ हामीमा पनि बन्न सक्ने त्यही स्थितिलाई, हामीले पनि पाउने त्यही स्थितिलाई, हामी पनि पुग्नुपर्ने त्यस स्थितिलाई। सबै मानव शरीर लिएर जन्मेको जति पुग्नुपर्ने त्यही स्थितिलाई मान्नुपर्ने थियो, त्यसैलाई जान्नुपर्ने थियो, त्यसैलाई भोग्नुपर्नेछ। अतः उन्मुखता स्थितिको हो, अतः पूजा त्यस स्थितिको गर। अब त्यस स्थितिको के पूजा? त्यस स्थितिको कुनै स्वरूप छैन, त्यो शून्यतम अस्तित्व हो। अतः त्यसलाई भोग्नु पर्नेछ, त्यस भोगको प्यास जगाऊ। अब पूजा होइन, अब प्रार्थना होइन, अब चित्कार होइन, अब त्यस स्वरूपको अगाडि नमस्कार होइन, अब प्यास जगाऊ, त्यस स्वरूपको अगाडि नै जाऊ, त्यस स्वरूपलाई अगाडि नै ल्याऊ, तर भित्रबाट प्यास जगाऊ। बाहिरबाट कुनै केही गर्न आवश्यक छैन, केही पनि नगर, बस मौनतापूर्वक तिम्रो त्यस स्वरूपलाई देख्छौ भने पनि देख, तिम्रो आँखाको इच्छा, त्यस स्वरूपलाई देख, तर त्यस स्वरूपमा जुन स्थिति बनेको थियो त्यस स्थितिको प्यास बनाउनको लागि तिमीले शरीरबाट कुनै नमस्कार, कुनै झुक्नु पर्दैन, कुनै पुज्नु पर्दैन, कुनै पुकार्नु पर्दैन, कुनै चित्कार गर्नु पर्दैन, कुनै भक्ति योग लाग्दैन। भक्ति योग पूर्णत वाहियात हो। केवल ज्ञान योग र कर्म योग। मैले भक्ति योग स्त्रीको लागि त भनेको थिएँ, यहाँ यो पनि भन्ने छैन कि भक्ति योग धर्मको मार्गमा कुनै अस्तित्वको चिज हो, होइन। यसले उसको थोरै स्थितिलाई केही अनुकूलता बनाउनेछ, तर त्यस अनुभव गर्नको लागि यस स्थितिको अनुकूलतालाई लिएर हामीमा जुन गलत मान्यता बस्यो, यही भक्ति योग मूलतः दोषी साबित भयो। हामी यही भक्तिले गर्दा मूल आयामलाई नै बन्द गरेर भुल बस चित्कार गरिरह्यौँ, तर यसको परिणाम केही भएन। यदि बुद्धको पछि लाग्ने आजसम्म बुद्धत्व पाएको भए, यदि जिससको पछि लाग्नेहरू आजसम्म उसको स्थिति बनाउन सकेको भए, यदि शिव, कृष्ण, महावीर, मोहम्मद, ओशो को पछि लाग्नेहरू साम्प्रदायिक रूपले उनीहरूले यो स्थिति पाउन सकेको भए, तर यो असम्भव छ, यो सकिँदैन, यो सक्ने कुरा होइन। अतः यसको पछि नै नलाग्नु, यसरी यसको पछि नै नलाग्नु, यो ठिक आयाम नै भएन। हामीले उल्टो गरी बुझ्यौँ। हामीले त्यस व्यक्तिलाई, त्यस व्यक्तिको मान्यतालाई, हामीले त्यस व्यक्तिको कुनै स्थितिलाई नभएर त्यस व्यक्तिको केलाई मान्यौँ जसको कुनै अर्थ नै भएन। अतः स्थितिको मान्यता नै सही, स्थितिको मान्यता बनाऊ। जब स्थितिको मान्यता बन्दछ, स्थितिलाई नभोगेसम्म यसमा हामी गएर चित्कार गरेर कुनै पनि बलले, कुनै पनि हाम्रो मानिसको चित्कारले यसलाई सुन्ने छैन। यो उसले भोग्नु पर्नेछ, यो उसले पाउनु पर्नेछ, यहाँसम्म ऊ स्वयं धाउनु पर्नेछ। अतः आजैबाट धर्मको नाममा जसरी हामी लागेका छौँ त्यो पूर्ण रूपले नष्ट गरौँ। त्यो आयाम नै उल्टो छ। अब हामी सुल्टो रूपमा लागौँ। यदि भगवानको नाम, यदि ईश्वरको नाम, कसैको पनि हामीले नाम लिन्छौँ भने कुनै व्यक्तिको शरीरलाई चिन्नको लागि राखिएको नाम कृष्ण, शिव, बुद्ध, महावीर, मोहम्मद यावत जति नामबाट हामीले चिन्दछौँ, नामबाट चिनेपछि त्यसको आयाम नै हामीले त्यसलाई जान्नुपर्ने, नाम जान्नुपर्ने नै त्यस शरीरको रूपको जानकारीको लागि हो। जब हामीले नाम लिन्छौँ र हामी जे गर्छौँ त्यस्तो जानकारी हुन्छ, त्यो स्वरूपलाई चिन्नको लागि हुन्छ। हामीले त्यो स्वरूपलाई चिनेर केही पनि हुनेवाला छैन, बिल्कुलै केही हुनेवाला छैन। र आजसम्म केही पनि भएन, भयो त केवल साम्प्रदायिक धर्मको पागलपन। यही पाखण्डपनमा पण्डित र पादरीहरूले यस झुन्डलाई यसरी नै लिएर दौडिरहेका छन्। यो भिडमा, यो माहौलमा, यो आयाममा केही पनि भएन। भयो त दुर्भाग्य भयो, भयो त दुर्घटना भयो, यो गलत भयो। अतः यसरी नलागौँ। आजसम्म हामी जसरी लाग्यौँ, जुन मान्यताले लाग्यौँ, यसरी नलागौँ, यसलाई नष्ट गरौँ। यो लाग्ने आयाम नै अर्कै छ। हामी ईश्वर, भगवान, परमेश्वर, परमात्मा, यी यावत के के नाम छन्, यी नामको पछि लाग्ने आयाम कसरी लाग्ने? आजसम्म जसरी लाग्यौँ त्यसरी लाग्ने होइन। त्यो नाम रूप जनित भयो र त्यसमा हामीले जे गर्यौँ त्यो सबै गलत भयो। पूजा पनि गलत भयो, पुकार पनि गलत भयो, प्रार्थना पनि गलत भयो, चित्कार पनि गलत भयो, जे गर्यौँ त्यो सबै गलत भयो। यसबाट केही पनि भएन, केही पनि मिलेन। मिले जस्तो भयो होला, भइरहेको छ अहिले पनि पण्डित पादरी यिनीहरूलाई, भक्तिको नसामा डुब्नेहरूलाई भएको छ, तर त्यो बेहोसी हो। जस्तो कुलत लागु औषधमा लत छ, यही भएको छ, थोरै बेहोसी भएको छ। यस बेहोसीको मजामा नभुल, यस बेहोसीको फन्दामा नपर। जसरी पण्डित पादरीहरू परिरहेका छन् शास्त्रको फन्दामा। अतः शास्त्र पनि शब्दमा नै छ। फेरि हामीले ईश्वर भगवानको नाम रूपमा लगेर फसायौँ र त्यस रूपको अगाडि जे गरिरहेका छौँ त्यो सबै गलत गरिरहेका छौँ। यसबाट बाहिर आउँ र यो भन्ने बित्तिकै ईश्वर, भगवान, परमात्मा, परमेश्वर जे होस्, यो नाम धर्मको आयाममा जे शब्दमा भन्छौँ त्यो भन्ने बित्तिकै धर्मको नाममा कुन कुनै उच्चारण छ व्यक्तिको, त्यस ईश्वरीय स्थिति भन्दा बाहेक अरू केही पनि छैन। त्यस स्थितिको कल्पना गर, त्यस स्थितिको विचार, त्यस स्थितिको प्यास, त्यस स्थितिको जिज्ञासा गर। त्यो भनेको एउटा स्थिति मात्र हो। ईश्वर, भगवान यो जे होस्, यो भनेको एउटा स्थिति मात्र हो। धर्म भनेको एउटा स्थिति हो, धार्मिकता भनेको एउटा स्थिति हो। मानिसको उचाइ, मानिसको चेतन उचाइ, त्यो सर्वोच्च उचाइ, ज्ञान भनेको एउटा स्थिति हो, बोध भनेको एउटा स्थिति हो। मानिसको क्षमता, जान्न सक्ने क्षमता भनेको एउटा स्थिति हो। त्यो स्थितिसम्म जाने हो, त्यो स्थितिलाई पाउने हो, अरू केही पनि होइन। योभन्दा अरू जे छ, शास्त्र पनि केही पनि होइन, त्यो पनि शब्दमा छ। त्यसले यतातर्फ उन्मुख मात्र गराउनेछ, त्यसको जानकारी मात्र दिनेछ, तर जानकारीले हुने केही पनि छैन। जानकारीलाई हामीले मान्यौँ, यो गलत भयो। जानकारीले जे दियो, ज्ञानले, उपदेशले जे दियो, त्यो सबै मान्यता बन्यो। यो सबै भुल भयो, यो सबै उल्टो भयो, यो सबै दुर्भाग्य भयो। यसमा पर्दै नपरौँ, बरु नास्तिकता नै सही, नास्तिकता नै धार्मिकताको आधार हो। त्यहाँ बन्न सक्छ जिज्ञासा। यदि आस्तिकता बन्यो त जिज्ञासा समाप्त भयो। अतः जिज्ञासामा जाउँ अनि त्यस स्थितिको कल्पना गरौँ, विचार, अनि त्यसतर्फ प्यास, त्यसलाई खोज गरौँ। त्यहाँसम्म जाने कसरी, कसरी गइएको थियो, यति मात्र जानौँ। अरू कुनै ज्ञान उपदेश जान्न आवश्यक नै छैन। कुनै पनि शास्त्रलाई कण्ठस्थ गर्न बिल्कुलै वाहियात सिवाय अरू केही पनि होइन। हामीले जुनसुकै शास्त्रको ज्ञान हामी अगाडि छ त्यो शास्त्रको ज्ञान उपदेश त्यो जान्नु र जानेर बस्नु। यहाँ भएको हो ठुलो भुल, यही भएको हो धर्मको नाममा पाखण्ड र पागलपन। हामीले त्यहाँसम्म जाने कसरी त्यो सिकौँ।